नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा क्लब हाउस एप मार्फत सुन्न चाहनुहुन्छ भने यही कार्यक्रम चल्दै गर्दा स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ, त्यहाँबाट पनि यहाँहरूले सुन्न सक्ने कुराको रिप्लेको रूपमा जानकारी गराउँछु। सधैँ जस्तै आज पनि हुनेछन्। सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउँछु। त्यसपछि राष्ट्र ब्याङ्कको नयाँ डेटा, प्रेरक प्रसङ्ग र अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि पढ्ने कोसिस गर्नेछु। केही समाचारहरू थप प्रस्तुत गर्न बाँकी रहेका समाचारहरू छन् भने ती पनि लिङ्कको रूपमा राखिदिन साथीहरूलाई आग्रह गर्दै अब जाउँ सधैँ जस्तै आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज 2081 साल चैत्र 12 गते मंगलबारको दिन हो। इस्वी सम्वत सन् 2025 मार्च 25 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। चैत्र कृष्ण पक्ष हो। तिथि आज एकादशी, 44 घडी 46 पला, बेलुकी 11 बजेर 59 मिनट उपरान्त मात्रै दशमी तिथि लाग्नेछ। आज चन्द्र राशि मकर राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 5 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 17 मिनटमा हुनेछ। दिनमान आज 30 घडी 31 पलाको हुनेछ। आजको बार बेलातिर लागौँ। बिहान 6 बजेर 5 मिनटसम्म रोग बेला, 6 बजेर 7 मिनटदेखि 7 बजेर 36 मिनटसम्म उद्वेग बेला, 7 बजेर 38 मिनटदेखि 9 बजेर 8 मिनटसम्म चर बेला, 9 बजेर 9 मिनटदेखि बिहान 10 बजेर 39 मिनटसम्म लाभ बेला, 10 बजेर 41 मिनटदेखि 12 बजेर 11 मिनटसम्म अमृत बेला, 12 बजेर 12 मिनटदेखि 1 बजेर 42 मिनटसम्म काल बेला, 1 बजेर 43 मिनटदेखि 3 बजेर 14 मिनटसम्म शुभ बेला छ। 3 बजेर 15 मिनटदेखि 4 बजेर 45 मिनटसम्म रोग बेला, 4 बजेर 46 मिनटसम्म मिनटदेखि बेलुकी 7 बजेर 45 मिनटसम्म काल बेला रहेछ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। राहुकालको समय दिउँसो 3 बजेर 13 मिनटदेखि 4 बजेर 45 मिनटसम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4 बजेर 30 मिनटदेखि बिहान 5 बजेर 18 मिनटसम्म आज ब्रह्ममुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब लागौँ मेष राशि। सुरुवातमा कर्मभावमा गोचर गर्ने चन्द्रमाले सकारात्मक सोचको विकास हुनेछ भने नयाँ प्रविधिको प्रयोग गरी समयअनुसार अपडेट होइनेछ। व्यापार, शेयर बजार तथा व्यवसायमा आज गरिने लगानीबाट आम्दानी गर्न सकिनेछ। कामको खोजीमा हुनेहरूले नयाँ काम पाउने तथा गरिनेहरूबाट बढुवा हुन सक्ने समय छ। प्रेममा नजिक हुने समय रहेको छ भने घर परिवारमा सबैको सल्लाह सुझाव पाइने हुनाले आज मन प्रसन्न रहनेछ। फिल्मी तथा मनोरञ्जनको क्षेत्रमा काम गर्नेहरूको लागि आज समय उत्तम छ। अब वृष राशि कल्याणकारी तथा तारिफयोग्य काम गरी चर्चामा आउन सकिनेछ भने भाग्यले साथ र समयले साथ दिने हुँदा सानो प्रयत्नले पनि ठुला ठुला कामहरू बन्नेछन्। धर्म तथा आध्यात्मिक क्षेत्रमा ध्यान जाने हुनाले धार्मिक प्रतिष्ठान वा मन्दिरतिरको आज यात्रा हुनेछ। दाजुभाइ तथा जीवनसाथीको सम्बन्ध थप सुदृढ हुनेछ। लेखन कलाको माध्यमबाट आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। अध्ययन वा कामको सिलसिलामा लामो दूरीको यात्रा हुने योग छ वृष राशिको लागि। अब मिथुन राशितिर लागौँ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा आज मन खिन्न हुनेछ। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग पनि छ भने आम्दानीका स्रोतहरू साँघुरिँदै जानेछन्। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। ल, मिथुन राशिको आज सेन्टिफ्ल्याटर छ।
अब कर्कट राशितिर लागौँ। अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ तथा व्यापार वा शेयर बजारबाट नाफा कमाउन पनि सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। व्यापारकै सिलसिलामा यात्रा हुने योग छ। अब सिंह राशि, मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने समय रहेको छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार फस्टाएर जाने हुनाले अर्थ सङ्ग्रह मनग्गे गर्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अग्रपंक्तिमा आउन सकिनेछ। पुराना ऋण तथा समस्याहरू हल भएर जानेछन्। मामा तथा मावली पक्षको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। अब कन्या राशि, लामो समयदेखि थातिरहेको काम बन्नेछ। विभिन्न अवसरको सदुपयोग गरी मनग्गे धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। आर्थिक मुद्दाहरू हल भएर जानेछन् भने मित्रहरूको सहयोग रहनाले समयमा कामहरू बन्नेछन्। पढाइ लेखाइमा पहिले भन्दा सुधार भएर जानेछ भने अलि बढी मेहनत गर्दा नतिजा आफैतिर ल्याउन सकिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुँदा मन आज प्रफुल्ल रहनेछ। अध्ययनको सिलसिलामा यात्रा गर्न सकिने समय रहेको छ। अब तुला राशि, माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा समयमा लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन आज खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ र पनि कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गर्नेहरूले आज आम्दानी गर्न सक्नेछन् तुला राशिको लागि। अब वृश्चिक राशितिर लागौँ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो दूरीको परिणाममुखी यात्रा तय हुनेछ भने खेलकुद तथा अन्य क्रियाकलापमा समय दिनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। उद्योग, शेयर तथा व्यापारमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जानेछ भने दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन आज खुसी रहनेछ। छोटो दूरीको यात्रा तय हुनेछ। अब धनु राशि, अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी हुनेछ। ठुला व्यक्तिको सहयोगमा विशेष काम सम्पन्न हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा आत्मीयताको बढोत्तरी हुने योग रहेको छ। बन्द व्यापारमा राम्रै फड्को मार्न सकिने समय रहेको छ। प्रेममा रमाउने चाहनेहरूको लागि आज समय उत्तम छ धनु राशिको लागि। अब मकरतिर लागौँ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग छ मकर राशिलाई। अब कुम्भ राशितिर लागौँ। स्वास्थ्यको ख्याल गर्नुहोला। औषधि उपचार खर्च बढेर जानेछ। आर्थिक अवस्था कमजोर हुने हुनाले खर्च बढेर जानेछ। आफन्त तथा साथीभाइहरूले खासै सहयोग गर्ने छैनन्। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। कामलाई दोहोऱ्याएर गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। स्वदेशमा उत्पादित सामानको व्यापारमा मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय आज फस्टाएर जानेछ। अब मीन राशि, पढाइ लेखाइमा मन जाने हुनाले सफलता प्राप्त गर्न सकिनेछ। माया प्रेममा नजिक हुने तथा नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। इच्छा आकांक्षा पूरा गर्न सकिनेछ। फिल्मी तथा मनोरञ्जनको क्षेत्रमा समय र धन लगानी गरी नाफा कमाउन सकिनेछ। वित्तीय बजारमा आज गर्ने लगानीबाट आम्दानी बढाउन सकिनेछ। खनिज पदार्थ तथा तरल पदार्थको व्यापार व्यवसाय आज फस्टाएर जानेछ। ल, यो थियो 12वटा राशिफल। दुर्गा प्रसाद भण्डारीले लेख्नुभएको यो राशिफल मैले पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ। अब आजका समाचार त कति छन् भनेर कुनै सीमै छैन। आजको पहिलो भाग त सकियो जेन तेन रेगुलर काम। दोस्रो भागतिर हेऱ्यो भने अब एउटै दुइटै दुई दुईवटा समाचारले पुरै तीनवटा समाचार छन्, विशेष गरी ती समाचारले भरिएका पत्रिकाले गर्दाखेरि विभिन्न एङ्गलले प्रकाशन गरेका छन्, तैपनि हामी पढ्ने कोसिस गर्छौँ। सुरुवातमा अनलाइन खबरबाट जाउँ। स्पष्टीकरण चित्तबुद्धो नभएको भन्दै सरकारले गरेको कुलमानलाई बर्खास्त भन्ने शीर्षकमा 2073 सालको तिहारबाट काठमाडौँ उपत्यकामा घरायसी लोड सेडिङ अन्त्य गरेपछि उज्यालोको प्रतीक बनेका कुलमान घिसिङलाई दोस्रो कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा मन्त्री परिषदले पदमुक्त गरेको छ।
करिब 8.5 महिनाको रस्साकसीपछि मन्त्रीपरिषदले अन्ततः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको हो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गर्ने निर्णय गरेको हो। उनको कार्यकाल 24 साउन 2082 सकिँदै थियो। घिसिङलाई बर्खास्त गरेपछि मन्त्रीपरिषदले प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक इन्द्रदेव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। यसअघि 25 साउन 2078 तत्कालीन कार्यकारी निर्देशक शाक्यलाई हटाएर कुलमानलाई सो पदमा दोस्रो पटक नियुक्त गरिएको थियो। सरकारसँगको लामो द्वन्द्वपछि मन्त्रीपरिषदको 12 फागुनमा उनलाई पदबाट किन नहटाउने भन्दै सफाई पेश गर्न स्पष्टीकरण सोधिएको थियो। खास गरी डेडिकेटेड र ट्रङ्कलाइन विवादमा सरकार र कुलमानबीच टकराव रहँदै आइरहेको थियो। मन्त्रीपरिषद बैठकले 4 प्रमुख आधारमा घिसिङलाई बर्खास्त गर्ने प्रयोजनका लागि स्पष्टीकरण सोधेको थियो। त्यसको एक महिनापछि मात्रै उनलाई पदबाट हटाउने निर्णय भएको हो। यसअघि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधेको थियो। मन्त्रीपरिषद निर्णयअनुसार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्यकारी निर्देशक घिसिङलाई सोधेको स्पष्टीकरणका प्रमुख 4 आधारहरू लिएका थिए। त्यही आधारमा उनलाई पदमुक्त गर्ने निर्णय भएको एक मन्त्रीले अनलाइन खबरलाई बताएका छन्। मन्त्रीपरिषदले उनलाई पदमुक्त गर्न लिएको प्रमुख आधार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङ बीच 5 माघ 2078 भएको कार्य सम्पादन सम्झौता पालना नगरेको विषयलाई प्रमुख बनाइएको छ भनेर सुरुवात गरिएको छ। धेरै लामो छ, कति पढ्नु, वाक्कै एउटै न्युज है, अरूतिर पनि छन्, त्यसलाई पनि पढ्नुपर्छ। अघि बढ्यो टिआरसी, यसपल्ट नेताहरू कति गम्भीर छन् भन्ने विषयमा समाचार बनेको छ। हिजो तीन पार्टीका नेताहरू बसेर सिंहदरबारमा बसेर लापा खेलेका समाचारहरू हुने, के गम्भीर हुनु, तलब भत्ता बचाउने, फर्केर आउने। दशौंदेखि बन्द उद्योगमा कार्यकर्ता भर्ती गर्दैछ सरकार भन्ने अर्को समाचार छ। सरकारले दशौंदेखि बन्द रहेका दुई सरकारी कम्पनीमा अध्यक्ष नियुक्त गर्ने दरखास्त आह्वान गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10 चैतमा नेपाल मेटल कम्पनी र नेपाल ओरिएन्ट म्याग्नेसाइट कम्पनीमा अध्यक्ष नियुक्त गर्न दरखास्त आह्वान गरेको छ। सरकारको नियतमा खोट देखिएको भन्दै आलोचना पनि भइरहेको छ। दशकौंदेखि बन्द ती दुई कम्पनीमा अध्यक्ष नियुक्ति गर्नुको उद्देश्य उद्योग मन्त्रालयले पुष्टि गर्न भने सकेको छैन। सरकारले घिसीपिटी चलाउँदै आए पनि उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योगको उत्पादन केही महिनादेखि ठप्प छ। ती उद्योगलाई सरकार आफैले निजीकरण गर्ने सूचीमा राखिरहेको छ भनेर सुरुवात गरिएको छ। हरिबिजोग भएका मेटल र ओरिएन्ट कम्पनीमा अध्यक्ष नियुक्त गर्नुको उद्देश्य के हो भन्ने थप चर्चा पनि गरिएको छ। सरकारमै बसेर पनि खुसी छैन काङ्ग्रेस भन्ने शीर्षकको अर्को खबर छ। सरकारप्रति काङ्ग्रेसभित्र असन्तुष्टि बढ्दै जानुमा मूलत दुई कारण छन्। पहिलो, सरकार प्रभावकारी नहुनु। दोस्रो, प्रधानमन्त्री ओलीले काङ्ग्रेसका बहुशक्तिलाई व्यवस्था गर्दै संस्थापनलाई मात्रै इङ्गेज गराइरहनु। समाचार अगाडि बढ्छ। 17 असारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता साझेदारी गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली जुन पृष्ठभूमिमा काम गर्दै थिए त्यसयता काङ्ग्रेसभित्र धेरै उतार चढाव आइसकेको छ, तर ओली त्यसबारे बेखबर चाहिँ देखिन्छन्। काङ्ग्रेसभित्रका विभिन्न पक्ष यसै कारण उनीप्रति बेखुस देखिन्छन् र यो बेखुसी स्वयं सभापति शेरबहादुर देउवातर्फ पनि विस्तारित छ। पछिल्लो दिनमा काङ्ग्रेसभित्र वर्तमान सरकारको कार्यक्षमतालाई लिएर असन्तुष्टिको मात्रा बढ्दो क्रममा रहेको छ। सार्वजनिक मञ्चबाट सरकारको क्षमताप्रति प्रश्न उठाउँदै आएका काङ्ग्रेसका नेताहरूले कार्य सम्पादन समितिमा असन्तुष्टि व्यक्त गरेका छन्। काङ्ग्रेस 10 मन्त्री र 2 राज्यमन्त्री सहित ओलीको नेतृत्वमा सरकारमा सहभागी छ। संसदकै ठूलो दलले सघाएको दोस्रो दल बलियो सरकार भए पनि डेलिभरी दिन नेतृत्व चुकिरहेको बुझाइ पार्टीभित्र बढ्दो रहेको छ। बहुशक्तिलाई ओलीले ख्याल गरेनन् भनेर थप पनि लेखिएको छ, जसमा संस्थापन तर्का कुराहरू छन्। सरकारको काम कारबाहीप्रति नेताहरूले चित्त बुझाउन सकेका छैनन्। आइतबार बसेको कार्य सम्पादन समितिमा सरकार सही बाटोमा छ भनी कुनै नेताले विचार नराखेको सहभागी नेताहरूले बताउँछन् भनेर थप समाचार लेखिएको छ। सन्तुष्ट छैनन् गगन थापा पनि भनेर भनिएको छ। यो समाचार अनलाइन खबरमा रहेको छ भन्ने कुराको जानकारी गराई। 25 करोड बराबरको विदेशी मुद्रा भेटियो। सङ्गठित अपराध तर राजस्व छलीमा मात्र अनुसन्धान भएको छ भनेर चर्चा गरिएको छ। पूर्व एआइजी र पूर्व एआइजी बसन्त लामा र उत्तम सुवेदीको विचार यसमा राखिएको छ। त्यत्रो पैसा पक्राउ पर्दा पनि यो सङ्गठित अपराध नगरिकन राजस्व छलीमा मात्र, यो सङ्गठित अपराध त यो के भन्छ प्रतिपक्षी दल र सरकारभन्दा बाहिर रहेका दलका नेताहरूलाई मात्र लाउने हो भन्ने चर्चा पनि यो समाचारमा गरिएको छ। सरकारमा बसेपछि आफ्नै हात जगन्नाथ। मैनबत्ती बालेर रविले गरे कुलमान हटाउने निर्णयको साङ्केतिक विरोध भन्ने शीर्षकमा यो भिडियो हेरेको के बोल्छन् भनेको केही पनि बोलेन, लास्टमा बत्ती बाले बत्ती निभाए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको साङ्केतिक विरोध गरेका छन्। लामिछानेले सामूहिक सञ्जालमा एक भिडियो पोस्ट गरेका छन् जहाँ उनले बलिरहेको बत्ती निभाएर मैनबत्ती बालेका छन्। लामिछानेले कुनै प्रतिक्रिया भने दिएका छैनन्। समय आएपछि बोल्छु, अब समय आए जस्तो छ भन्ने होला कुनै दिन।
कुलमान हटाउने सरकारको निर्णयमा काङ्ग्रेसका दुवै महामन्त्रीको आपत्ति भन्ने शीर्षकको अर्को खबर छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको निर्णयमा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। उक्त निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ दल काङ्ग्रेसका महामन्त्री द्वयले सरकारको निर्णय ठिक नभएको बताएका छन्। महामन्त्री थापाले मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नुपर्ने भए पनि यस्तो नभएको भन्दै दुःख व्यक्त गरेका हुन्। भाउजूले हुन्छ भने चाहिँ कसको के लाग्छ, गाह्रो छ। सरकारले विद्युत प्राधिकरणमा प्रतिगमन गरेछ भनेर लिङ्गदेनले भनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले नेपाल विद्युत प्राधिकरणमा प्रतिगमन गरेको आरोप लगाएका छन्। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रतिगमन यो शब्द त बडो राजाको पाला सुनिन्थ्यो, यी पनि राजावादी भएर हो क्या हो? अब कुलमानलाई हटाउने निर्णय आपत्तिजनक छ, असत्य साबित होस् भनेर प्रचण्डले भनेका रहेछन्। हिजो गएर सहमति गरेर आउने, दिउँसो बेलुका चाहिँ पुरै आपत्तिजनक छ, असत्य साबित होस् भन्ने यस्ता तालले हुन्छ देशमा राजनीति। त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएको विषयमा आपत्ति व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले सरकारको उक्त निर्णयप्रति निन्दा व्यक्त गरेका हुन्। ल, अब सरकारको कुरो त सुन्न बाँकी छ है, पहिले यति कुरा सुनेर नबनाउनु। सरकारले हिजो तीनवटा मात्र निर्णय गरेको छ, तीनवटा निर्णयमा कुलमानको निर्णय परेको छैन भनेर सरकारका प्रवक्ताले भनेका छन्। बालेनको चेतावनी, अब यता जाउँ, कति कुलमान कुलमान भन्नु। बालेनको चेतावनी, एक हप्तामा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु। यो हिजोको स्ट्याटस हो, एकदम चर्चित। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबको एक हप्ताभित्र आफ्ना कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत मेयर शाहले सरकारकै दम्बका कारण विगत 3 महिनादेखि सरसफाई कर्मचारीले तलब नपाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले मेयर शाहले भनेका छन्। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन, अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु, उनले दलका नेताप्रति भएका सङ्केत गर्दै भनेका छन्। त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेर उनले भनेको कुरा र उनको स्टाटसलाई स्क्रिनसट गरेर यो समाचार अनलाइन खबरमा बनाइएको छ। आज सबैतिर यो समाचार नभएको कहीँ पत्रिका छैन। अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बने हितेन्द्र शाक्य भन्ने शीर्षकका समाचार नभएका पत्रिका छैनन्। कुलमान, हितेन्द्र, सरकार, प्रचण्ड यी कुराहरू त सबै समेटेका पुरै न्युजै न्युज छ सबैतिर यही एउटै। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि 3 सदस्यीय समिति गठन भएको रहेछ हिजो मात्रै बल्ल। यो समाचार पनि अनलाइन खबरमा छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन भएको छ। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको एक मन्त्रीले अनलाइन खबरलाई जानकारी दिएका छन्। ती मन्त्रीका अनुसार समितिमा पूर्व गभर्नर विजयनाथ भट्टराई र योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेल रहेका छन् भनेर भनियो। अब समिति बल्ल गठन भयो, अब काम गर्ला। अब नेप्सेतिर लागौँ। नेप्सेको सिइओमा नारद लुइटेल नियुक्त भनेर अनुहार हेर्दै पुरै नेप्से 10,000 पुग्ने जस्तो अनुहार रहेछ यिनको, लामो अनुहार हेर्नुहोस्, टाउको पनि लामो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख सिइओ नारद लुइटेल नियुक्त भएका छन्। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले लुइटेललाई सिइओ नियुक्त गरेको एक मन्त्रीले अनलाइन खबरलाई बताएका छन्। सर्टलिस्टमा परेका मध्येबाट सर्लाही हरिवनका 45 वर्षीय लुइटेललाई मन्त्रीपरिषदले नियुक्त गरेको हो। लुइटेलले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य विषयमा स्नातकोत्तर गरेका छन्। विभिन्न सरकारी तथा गैर सरकारी निकायमा नेतृत्व तहमा रहेर काम गरेको अनुभव उनीसँग छ। उनी पछिल्लो पटक पर्यटन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समितिको अध्यक्षको रूपमा 2072 देखि 76 सालसम्म 4 वर्ष नेतृत्व गरेका थिए। उनी लामो समयसम्म पर्यटन व्यवसाय र अध्यापनमा समेत संलग्न थिए। ए हरि, कसको हलीलाई ल्याएर जम्मा अरे? हे देश, हे नरेश, के गर्नु, सबै हली पुजारी पुरै नगर चाकरलाई जम्मा गर्ने भए। गाह्रो खाए खाए, पुरै खाए खाए, नराम्रोसँग खाए खाए खाए। 52 लाखमा क्रेटा इभी। अब यस्तै गफ गरेर भयो नि त जिन्दगी, के गर्ने, पैसा कमायो भने किन्ने। दक्षिण कोरियाली गाडी निर्माता हुन्डाईको बहुप्रतीक्षित विद्युतीय सवारी क्रेटा इभी नेपालमा सार्वजनिक भयो। नेपालका लागि हुन्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले आज सोमबार काठमाडौँमा क्रेटा गाडी सार्वजनिक गरेको हो। नेपाली बजारमा 4 रङमा उपलब्ध क्रेटा इभीको सुरुवाती मूल्य 51,96,000 रुपियाँ तोकिएको लक्ष्मी इन्टरकन्टिनेन्टलले जनाएको छ। क्रेटा इभीमा 4 भेरिएन्टमा उपलब्ध गराइएको छ। क्रेटा इभी एक्जिक्युटिभको 51,96,000, क्रेटा इभी स्मार्टको 54,96,000, क्रेटा इभी स्मार्टको स्मार्ट जिरोको 56,96,000 भने क्रेटा इभी प्रिमियमको 59,96,000 तोकिएको छ। लु 60 लाखमै प्रिमियमवाला पाइँदो रहेछ। अब के कस्ता छन् विशेषता, कति छन्, कस्ता छन्, फोटो कस्तो छ, भिडियो कस्तो छ, सबै चाहिन्छ भने यो अनलाइन खबरले पनि राखेको छ, नभएका पत्रिका छैनन्। हिजो पुरै विज्ञापन क्रेटा इभीकै छ आज पत्रिकामा। भन्दै लागौँ अर्को समाचारतिर। अब हाम्रै शेयर बजार 6 दिनपछि बढ्यो शेयर बजार, सबै सेक्टरमा वृद्धि। भोलिपल्ट उस्तै भन्ने होला फेरि भोलिको समाचार। अघिल्ला 6 कारोबारको दिन लगातार घटेको शेयर बजार सोमबार बढेको छ। सो बजारको परिसूचक नेप्से अघिल्ला दिनको तुलनामा आज 26.10 अङ्क अर्थात् झन्डै 1%ले बढेको हो। सो वृद्धिपछि नेप्से 2640 अङ्कमा कायम भएको छ। कारोबार सुरु हुँदा केही गिरावट देखिएको बजारमा 11.19मा 2593 11:19मा 2593 अङ्कसम्म झरेको थियो। त्यसपछि बजारले समातेको बढ्दो गति अन्तिमसम्म कायमै रह्यो। चैत 3 यता कारोबार भएका 6 दिन बजार लगातार घटिरहेको थियो। फागुन 19 गतेबाट ओह्रालो लागेको देखिएको बजार 28 गते एक दिन सुसुक्क बढेको थियो। बजार परिसूचक बढ्दा पनि कारोबार रकम घटेको छ। अघिल्लो दिन 6 अर्ब 32 करोड कारोबार भएकोमा आज 4 अर्ब 48 करोडको कारोबार भएको छ। 210 कम्पनीको मूल्य हरियो हुँदा 33 कम्पनीको रातो भयो भनेर ल यो कम्पनीको हिजोको कारोबारमा आधारित समाचार हो। अब आज के होला भन्ने कौतूहलता त हिजो बेलुकादेखि जनता सबै जनतालाई लागिरहेको होला भन्दै अब 20 सालका समाचारतिर लाग्यो। अब 20 सालका समाचार पढौँ। यो गीत विवादमा मुछिएका लुइटेल नेप्सेको सिइओमा नियुक्त। हेर्नुहोस् अब कसका हली हुन् भन्ने कुरो थाहा हुन्छ। नपढौँ है, अनुहार हेर्दै देशमा यो नेप्सेमा केही हुन्न भन्ने अनुहार छ। हेर्नुहोस्, मलाई चाहिँ ठुलो आश छैन। विद्युत प्राधिकरणबाट कुलमान हटाएर मन्त्रीको सालोलाई, प्रधानमन्त्रीको सालोलाई नियुक्ति, जम्मै साकेयती सालो भन्छ। यो ओलीवाला नि गाह्रो छ। हेर्नुहोस्, अब एकछिनपछि चाइनीको कुरो सुन्नुपर्छ। हुन्डाईको क्रेटा इभीको औपचारिक लन्च, यो आज पत्रिका सबैमा छ, हेर्नु होला। ओभरसोल्ड जोनबाट फर्किने प्रयास गर्दैछ नेप्से, अबको सम्भावना कस्तो? क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। घट्न पनि एकहोरो हो, यो हेर्दा पनि सातो जानी गरेर घटेको छ। क्याप्चुलेसन हो कि भन्ने त लागिरहेको हिजो, आज क्याप्चुलेसन हो कि फर्किने हो थाहा छैन। भोल्युम खासै छैन। आरएसआई 37 तहमा आइपुगेको रहेछ। भोल्युम बार त एकदम लोमा लो छ। केही दिनदेखि घटेको बजारमा आज दोहोरो अङ्कको सुधार आएको छ। बजार बढे तापनि कारोबारमा भने खासै सुधार आउन सकेको छैन। यद्यपि बजार आजको बजारलाई बोलिङ्गर ब्यान्ड निहाल्दा तल्लो ब्यान्डमा आज बुलिस प्रकृतिको क्यान्डल बनेको छ। यस्तो क्यान्डलबाट फर्केको बजारले अब कम्तीमा पनि मध्य ब्यान्डसम्मको यात्रा तय गर्न सक्ने देखिन्छ। म्याग्दीमा पनि यसअघि बनेको बेरिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्रामहरू फिक्का हुँदै गएका छन्। आरएसआईबाट निहाल्दा आज ओभरसोल्ड जोनबाट फर्किने प्रयास गरेको देखिन्छ। आज 2500 बिन्दुलाई छोएर फर्केको बजारले माथिकै यात्रा तय गर्न भने अझै केही कारोबारमा भोल्युमसहित बढोत्तरी भएर 2665 भन्दा माथि बन्द हुनुपर्नेछ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। अब शीर्ष 10 ब्रोकरतिर लागौँ। 8वटाबाट भएको छ उच्च खरिद भने कुनबाट कति भयो कारोबार भनिएको छ। शीर्ष ब्रोकरमा पर्ने लिस्टमा नासा सेक्युरिटिज पहिलो भएको छ। ब्रोकरमा आज 20 करोड 79 लाखको खरिद भएको छ भने 14 करोड 53 लाखको बिक्री भएको छ। दोस्रो स्थानमा रहेको इम्पेरियलको 16 करोडको खरिद भएको छ भने 14 करोडको बिक्री छ। तेस्रो स्थानको भिजन 15 करोडको खरिद छ भने 15 करोडको बिक्री छ। पाँचौँ स्थानमा रहेको शनि 14 करोडको खरिद भएको छ भने 13 करोडको बिक्री। चौथो स्थानमा रहेको शनि, पाँचौँ स्थानमा रहेको आर्यतारा 14 करोड 91 लाखको खरिद भएको छ भने 13 करोडको बिक्री। छैटौँ स्थानमा रहेको सेयरप्रो 13 करोडको खरिद छ, बल्ल सेयरप्रोको नाम सुन्न पाइयो। 13 करोडको खरिद छ भने 14 करोडको बिक्री, बल्ल बल्ल एक दिन अलि बढी किनाइदिन त्यही दिन बेचेछ। सातौँ स्थानमा रहेको अनलाइन 12 करोडको खरिद छ भने 14 करोडको बिक्री। आठौँ स्थानको श्रीकृष्ण 13 करोड खरिद छ भने 12 करोडको बिक्री। नौ स्थानको क्यापिटल म्याक्स 13 करोडको खरिद छ भने 8 करोडको बिक्री। दसौँ स्थान रहेको दिप्सिका 12 करोडको खरिद छ भने 9 करोडको बिक्री। यसो कारोबार हेर्दा त क्याप्सुलेसन पो हो कि जस्तो लाग्यो मलाई त। फेरि क्याप्सुलेसन भने के भनेर उत्तर दिनुपर्छ, बोले नि गाह्रो छ। ल लागौँ नेपाली पैसातिर।
Audio Jungle.
नेपाली पैसाका समाचारतिर लागौँ। नेपाली पैसाको समाचारको ग्रिन डेभलपमेन्ट ब्याङ्कको कहिले बस्दैछ एजिएम, सेयरधारीलाई बोनस प्रस्ताव भन्ने शीर्षकको खबर छ। जीआरडिबिएलको कुरो हो यो। ग्रिन डेभलपमेन्ट ब्याङ्कको चैत्र 27 गते साधारण सभा बस्ने भएको छ। सभा hotel peace palace Harishankar road बागलुङमा बिहान 10 बजे सुरु हुनेछ। सभामा ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट 5.75% बोनस सेयर कर तिर्नको लागि 0.3027% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। यस्तै बोनस सेयर वितरण पश्चात कायम चुक्ता पुँजीबाट 1 बराबर 1.1071 अनुपातमा हकप्रति जारी गर्ने विशेष प्रस्ताव पनि पारित गर्नेछ। यद्यपि यो हकप्रति प्रस्ताव कार्यान्वयनका लागि केन्द्रीय ब्याङ्कले भने अनुमति दिनुपर्ने हुन्छ।
सभामा आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण लगायतका अनुसूची, वित्तीय अनुसूचीहरू छलफल गरी पारित गर्ने पनि एजेन्डा छ। राइट सेयर पनि रहेछ अनि बोनस सेयर पनि रहेछ। जुवाडेलाई यति भएपछि के चाहियो, लड्न चाहिँ पर्ने भएन। लघुवित्त र हाइड्रो पावर सहित 6वटा समूह सपोर्ट जोन नजिक अब यी इन्डेक्सहरूमा आउन सक्छ त हरियाली भनेर कुन कुन रहेछन् त भन्दा जोनहरू नेपाली पैसाको एउटा विश्लेषण छ। नेप्से इन्डेक्सदेखि लिएर banking, development bank, finance, hotel and tourism, hydro power, investment, त्यसपछि life insurance, manufacturing, micro finance, non life, others र ट्रेडिङ इन्डेक्स लगभग लगभग यिनीहरू बटममा छन् भनेर बटममा भएका कुराहरू रेजिस्टेन्स सपोर्ट एरियाहरूका हिसाब किताब राखेर यो समाचार बनाइएको छ नेपाली पैसामा। कुलमान घिसिङलाई सरकारले हटायो, नेपाली पैसामा पनि छ। कस्तो हुनुपर्छ राष्ट्र ब्याङ्कको गभर्नर? जस्तो भए पनि महाप्रसाद अधिकारी जस्तो नहोस्, त्यो अर्को अघिल्लो अहिलेका सल्लाहकार जस्तो पनि नहोस्, यो यस्तो चाहिएको छ गभर्नर भनेर थप चर्चा गरिएको छ। ल यही दुःख गरौँ है। ट्रेडरको सातो लाने खेलाडीको कलालाई क्याप्सुलेसन भनिन्छ। बिल्कुल बिल्कुल। महाशक्ति सिमेन्टले 1 करोड 78 लाख किता आइपिओ बिक्री गर्न बोर्डसँग माग्यो अनुमति भन्ने शीर्षकको अर्को समाचार छ। महाशक्ति सिमेन्ट लिमिटेडले आइपिओ बिक्री गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरले 1,78,50,857 किता आइपिओ बिक्री गर्न अनुमति मागेको हो। अर्थात् कम्पनीले 1,78,50,85,700 रुपियाँ बराबरको आइपिओ बिक्री गर्नेछ। महाशक्तिले आयोजना प्रभावित र स्थानीय र सरसानलाई उक्त आइपिओ बिक्री गर्नका लागि अनुमति मागेको हो। यसमा लक्ष्मी सनराइज क्यापिटल बिक्री प्रबन्धकको कार्य गर्नेछ भनेर महाशक्ति सिमेन्ट पनि आइपिओ माग्न गएछ सेवनसँग। अब अर्को एउटा सिमेन्ट कम्पनी थपियो नेप्सेमा। सर्वोत्तममा सिमेन्ट नेप्सेमा सर्वोत्तम सिमेन्ट सहित यी तीन कम्पनीको बोनस सेयर सूचीकृत भएको रहेछ। Listing of 7% bonus share of Sarvottam cement limited भनेर अस्ति को कोले सर्वोत्तमको बोनस सेयर आएन भन्दै हुनुहुन्थ्यो, आएको छ। 32,55,000 units bonus share of Sarvottam cement limited has been listed in NEPSE. त्यस्तै 14,20,107.29 units bonus share of Sign Resunga development bank limited which has been listing 3% bonus share of Sign Resunga भन्ने कुरा आयो। 9,90,000 युनिट्स बोनस सेयर अफ मेरो माइक्रो फाइनेन्स लघुवित्तलाई यो पनि लिस्टिङ भएछ जुन 7.5% हो भनेर भनिएको छ। मेरो माइक्रो फाइनेन्स पनि लिस्ट भएछ। डिम्याटमा आएको भए आजबाट कारोबार, नआएको भए आज आउला भोलिबाट कारोबार। सर्वोत्तम, त्यसपछि मेरो माइक्रो फाइनेन्स र साइन रेसुङ्गा। ल बधाई छ लगानीकर्तालाई। प्राइस घटेर कहाँ आइपुग्यो होला, रेट बोनस खाएको कहाँ होला, गाह्रो छ गाह्रो छ। प्रधानमन्त्री ओली देउवा र प्रचण्ड बीच भएको छलफलमा के के भयो निर्णय, यदि यो चाहनुहुन्छ भने भएको एउटा हुन्छ, बाहिर भने अर्को हुन्छ, खासै केही छैन, त्यो एउटा समिति बनाउने हो भनेर अग्नि खरेलले भन्दै थिए। यो समाचार सेतोपाटीमा रहेको छ। कुलमानलाई हटाएको प्रति शेखर कोइरालाको प्रतिक्रिया, विनाशकाले विपरीत बुद्धि। ल उखान जानेछन्, सङ्गत छ जो। गोर्खास फाइनेन्सका सिइओको नियुक्ति खारेज, बिहान 10 बजे नियुक्ति, बेलुका 5 बजे चैट। यस्तै छ संस्थाको सुशासन। है मान्छे पनि पुरै नमुनै खोजेर ल्याउँछन् क्या हो, कम्पनी पनि नमुना, मान्छे पनि नमुना, बडो नमुनै नमुना चल्दैछ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको अध्यक्षमा वेणुगोपाल रङ्गनाथन नियुक्त, शपथ पनि लिए भन्ने शीर्षकको समाचार छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडको अध्यक्ष पदमा वेणुगोपाल रङ्गनाथन नियुक्त भएका छन्। सञ्चार समितिको 469औं बैठकले सन् 2025 मार्च 21 गत शुक्रबारदेखि लागू हुने गरी उनलाई ब्याङ्कको अध्यक्ष पदमा नियुक्त गरेको थियो। उनले आइतबार शपथ पनि लिइसकेका छन्। कार्यवाहक गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले उनलाई शपथ ग्रहण गराएकी छिन्। लु चार्टरको नयाँ अध्यक्ष आए। हवाई टिकटमा लगाइएको मूल्य अभिवृद्धि कर हटाउन माग गरिएको रहेछ। हिजो भएको एउटा कार्यक्रममा हो, यो पनि यो संसदीय समितिमा हो, यो पनि कारोबार दैनिकमा लेखिएको छ। नेपाल राष्ट्रगत आर्थिक परिदृश्य प्रतिवेदन थप काम नगरे आर्थिक वृद्धि दर 4% मात्रै हुन सक्छ, गरिबी हटाउन रेमिटेन्सको योगदान एकदमै उच्च छ भन्ने शीर्षकमा हिजो भएको एउटा कार्यक्रममा समाचार हो। हुन सक्ने गभर्नर, सम्भावित गभर्नरको नाम रहेका अधिकारी, हिजो चर्चित अधिकारी यता पनि अनुवाद झुलुक्क देखाएका रहेछन्। अब यसपछि जाउँ यो नयाँ पत्रिकातिर। नयाँ पत्रिकामा चर्चित समाचार त्यही नै छ, हेर्नुहोस्। बिचौलियाले जिते कुलमान हटाइए भन्ने शीर्षकमा राखिएको छ। कुलमान हटाउने राजनीतिक नायकहरू को को छन् भन्नेमा ओली, देउबा र खड्का हुन् प्रमुख। त्यसपछि विष्णु रिमाल, युवराज खतिवडा र अग्नि खरेल हुन्। त्यसपछि अदृश्य पात्रको रूपमा ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल र विष्णु रिमाल हुन्। त्यसपछि पूर्णबहादुर खड्का, गगन थापा, रमेश लेखक र आर्जु राणा यी अदृश्य पात्र कुलमान हटाउने पात्र हुन् भनेर पुरै टिको लगाएर राखिदिएछ। हटाउने दिन पनि निमुखा चेपाङ बस्तीमा बत्ती बाल्दै थिए कुलमान भनेर हिजो भएको बाजागाजा अबिर जात्रा सहितको फोटो यो खबर नयाँ पत्रिकामा छ। बिचौलियाले जिते कुलमान हटाइए भन्ने शीर्षकमा नयाँ पत्रिकामा लेखिएको। अब जाउँ अर्को खबरतिर। खबरको शीर्षक छ संक्रमणकालीन न्यायमा शीर्ष सहमति आयोग पदाधिकारी सिफारिस गर्न मिश्र नेतृत्वको समितिलाई निरन्तरता। यो हरेक पटक अप्ठ्यारो पर्छ, त्यो तिनैजना भेट्न पर्यो भने के भन्दा संक्रमणकालीन न्याय कति सहिलो छ, काम एउटा हुन्छ बहाना अर्को हुन्छ, क्या जाने छन् चोराएका तिनीहरू। सुनसरीको झापा खण्डको 98.8 किलोमिटर सडकमध्ये 46 किलोमिटरमा 7,710वटा रुख कटान हुने, इलाम हुँदै मेचीनगरको पाटापुरसम्मको 53 किलोमिटर क्षेत्रका 6,000 रुख हटाउने बारे निर्णय हुन अझै बाँकी भनेर झापाको दमक 2 मा मदन भण्डारी राजमार्गमा पर्ने रुखहरू काटिँदै रहेछ भन्ने कुराको समाचार यो छ। ठेक्का लागेको 45 दिनपछि मदन भण्डारी राजमार्गमा रुख कटान सुरु। हेर त बिचौलिया। बाबुराम अधिकारी र विकास भारती दुईजना व्यक्तिको अनुहार छोपिएको फोटो सहित एउटा समाचार छ। बुद्ध एयरको टिकट प्रणाली ह्याक, 20 टिकट बिक्री भएपछि खुल्यो रहस्य, दुईजना पक्राउ भनेर बुद्ध एयरको पुरै प्रणाली टिकट प्रणाली नै ह्याक गरेर 20वटा टिकट बेचेछन्। ल हेर्नु, यस्ता छन् देशमा, काम के पाइनस्, गाह्रो छ। अब नयाँ पत्रिकातिर लागू राजनीति भन्ने शीर्षकमा प्रधानमन्त्री ओली थाइल्यान्ड भ्रमणमा जाने भनेर भनेका छन्। बङ्गालको खाडीको प्रयासमा हुन लागेको बहु क्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको शिखर सम्मेलनमा सहभागी हुन थाइल्यान्ड जाँदैछन्। ल बधाई छ। करको दायरामा 66.5 लाखभन्दा बढी नेपाली छन् भन्ने समाचार यो नयाँ अन्नपूर्ण पोस्टमा हो। वर्षेनी सरकारले करको दायरा फराकिलो बनाउँदै लैजाने लक्ष्य लिए अनुसार करदाताको लाखौंको संख्यामा बढोत्तरी हुँदै गएको छ। चालु आर्थिक वर्षको 7 महिनामा सरकारले करको दायरामा थप 4,33,703लाई ल्याउन सफल भएको छ। तर जसरी करको दायरामा आएको संख्या बढ्दै गएको छ, सो अनुपातमा राजस्व सङ्कलनको आकार भने बढेको छैन। सो संख्या व्यक्तिगत पान नम्बर, स्थायी लेखा नम्बरमा बढी भएको कारणले राजस्वमा योगदान कमी देखिएको हो। बल्ल त डोरा र घाँस हालिरहेछन्, हरियो घाँस प्यान नम्बर लिएपछि, अनि हरियो घाँस हालेपछि त बिस्तारै अनि जे गरेर पनि पाइयो नि, दामलाले बाँध्ने हो कि छोडिदिने, सरकारका हातमा छँदैछ। ल अब क्रेटाको कुरा त कति पढ्नु, सबैतिर छ। ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ आज बाँडफाँड हुँदै। लौ भागे चिट्ठा पर्नेलाई को को छ, 10 बजेपछि गफ गरौँला, 8 बजीतिर खोल्ने होला। 8 महिनामा जीवन बिमा कम्पनीको व्यवसाय खर्बभन्दा बढी निस्क्यो, कुनको कति छ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने यो बिजनेस पानामा राखिएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी 1 नम्बरमा पर्न सफल भएको छ भने सन नेपाल लाइफ अन्तिमतिर छ। यो एभरेजमा हेऱ्यो भने बिमा शुल्क आम्दानी, सक्रिय बिमा शुल्कहरू, प्रथम बिमा शुल्क वैदेशिक रोजगारतिर र त्यसपछि नवीकरण बिमा शुल्कको डेटा के छ भनेर हेर्न चाहनुहुन्छ भने राम्रो डेटा रहेछ। यो समाचार फागुनसम्मको हो, यो फागुन मसान्तसम्मको भनेर भनिएको छ, बिजनेस पानामा लेखेको छ। प्राधिकरणका नवनियुक्त प्रबन्ध निर्देशक शाक्य भन्छन् सरकारले न्याय दियो। ल म समाचार पढ्ने अब खुसी भयो भन्दा गाह्रो छ हेर्नुहोस्, त्यही पनि शीर्षक मात्रै पढाएको छु आज त, झन् भित्र पढायो भने अझ झन् अझ कति खुसी होला भन्नु भन्छन्। मन्त्री परिषद बैठक कुलमानलाई हटाउन ऊर्जा मन्त्रीको अड्डी, आर्जुको साथ। अब भाउजूले साथ दिएपछि त्यो काम सम्पन्न नहुने यो देशमा केही छ, अनि अरू यहाँ चुमचुम गरेर बेकार के फाइदा। अब सरकारको कर्मचारी त्यही सरकारलाई नटेर्ने त्यस्तो पनि हुन्छ। हुन त सरकारका नि ओहोर गतिला त छैनन्, तैपनि सरकारै काम गरिसकेपछि त अलि तेरे त हुन्थ्यो नि अलिअलि त, त्यही पनि अलिअलि पनि नटेरेर पुरै सिङ उदाएर हिँडेपछि गाह्रो छ नि, यो राजनीति गाह्रो छ। कुलमान घिसिङ बर्खास्त, यो क्लिक मान्डुको समाचार शीर्षक हो, सबैतिर यही समाचार छ। लोकप्रियताको आडमा सरकारलाई चुनौती दिएपछि हटाइए कुलमान। अब यथार्थ त यो थियो कि अर्को थियो बिस्तारै देखिएला, तर कुलमान हटाइए लोकप्रियता त देखाएपछि संस्थागत त काम गर्नु पर्यो। प्रत्याभूतिकर्ता पाउन छाडेपछि सेवनले बढाइदियो मर्चेन्ट ब्याङ्करको अन्डरराइटिङ सीमा भनेर फेरि पाउन छाडेछन्, यता सीमा बढाएछ अन्डरराइटिङ सीमा, के हुन्छ यो पनि क्लिक मान्डुको समाचार हो। खनो खनो खनो। रेमिट्यान्सले नै गरिबी निवारण गर्दै नेपालको अर्थतन्त्र उकासेको विश्व ब्याङ्कको निष्कर्ष, थप 4 काम अझै गर्नुपर्नेछ भनेर विश्व ब्याङ्कले नेपालको अर्थतन्त्र उकास्नमा रेमिट्यान्सले गरेको योगदानका विषयमा चर्चा भएर छ। यो समाचार पनि क्लिक मान्डुमा रहेको छ। केपी ओलीले कुलमान हटाउँदा पद र गणतन्त्र दुवै धरापमा जुरुक्कै उठ्यो देश, भोलिदेखि के होला? केही हुन्न, भोलि पनि उज्यालो हुन्छ अनि अँधेरो हुन्छ, हामी अगाडि नै मात्रै हो। गगन थापाको स्ट्याटस पनि रहेछ, रवि लामिछानेको स्ट्याटस पनि रहेछ, कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले लिन्छन् भनेर भनेर छन्।
त्यसपछि गएर बालेनको स्ट्याटस पनि यसैमा छ। यो बिमा पोस्टको समाचार हो, दुःख आफै गरौँ। आज चाहिँ शीर्षक मात्रै पढ्ने भए मैले, समाचार धेरै छन्। ब्याङ्क तथा वित्तीय संस्थाले दिने मार्जिन कर्जाको लिमिट पुरा हुँदा बजारमा सेलिङ प्रेसर, ऋण नदिएको भन्दै लगानीकर्ता आक्रोशित। यो समाचार मेरो लगानीमा छ। शेयर कर्जा बेला लिनु पर्यो नि त नि, अब लिमिट प्याक भएपछि बढी प्रिमियम भएपछि गएपछि त गाह्रो परिहाल्छ नि। हिजोको दिनमा शेयर कर्जा ल्याऊ भनेर पुरै ब्याङ्कहरूले विज्ञापन गर्दा सुतेर भयो नि, अनि लिमिट मात्रै लिएर भयो नि, युज नगर्ने, अनि तिनलाई चाहिँ अब लिमिट काटिदिएपछि अनि डाँगा छोडेर नरोएर के गर्नु, गाह्रो छ नि। सम्हालिने प्रयासमा बजार घट्ने क्रम रोकिएला त भनिएको छ। हिजो मेरो लगानी सेयर गफमा तिनै विज्ञको गफ हुन्, बहाना त हजार आउँछन् हाम्रा विज्ञलाई, गाह्रो छ। ओली बालेन लडाइँको चेपुवामा काठमाडौँ महानगरका शिक्षक भनेका छन्, नुन तेल किन्न सक्ने अवस्था पनि अब नरहेको भन्दै बालेनसँग गरे हार गुहार। बालेन भन्छन् तिमीहरू सबैलाई ल्याएर त्यो कुचामा खाल्डो खनेर गाड्छु। अब रमाइलो हुन्छ, बालेन बाहिर निस्केपछि बल्ल रमाइलो हुन्छ। त्यो रमाइलो हेर्न चाहिँ आतुर हुनुहोस् है त। किन बढिरहेको छ विद्युतीय चुलोको खपत? 8 महिनामै 31 करोडको विद्युतीय चुलो आयात भएको छ भनेर भनिएको छ। इन्डक्सन चुलो आयात हेऱ्यो भने परिणाम चाहिँ 1,14,081, यो साउनदेखि फागुनसम्मको डेटा हो। इन्फ्रारेड चुलो 43,233, अन्य विद्युतीय चुलो छ 1,372, जम्मा 1,58,686। यो चाहिँ अहिलेको हो। अघिल्लो वर्ष थियो जम्मा इन्डक्सन चुलो 66,000बाट 1,14,000। ओहो, डबलै बढाएर छ त पोहोरको तुलनामा। अहिले त के हुँदैछ देशमा, मान्छेले ग्यास बाल्न छोडे क्या हो? यसकारण एक दिनमा गयो गोर्खास फाइनेन्सको सिइओको जागिर, नजाओस् पनि कसरी, बिहान न्युज बेलुका 65 लाख आबद्ध भएको सेयर बजारले निवेश होइन, दिगो विकास र विस्तारका लागि नीतिगत रूपले सम्बोधन गर भनेर यो एउटा संस्थाको महासङ्घ छ यता, नेपाल उद्योग व्यवसायी महासङ्घ, 65 लाख भएको यो शपथ खाएपछि बल्ल बोलेको रहेछ। त्योभन्दा अगाडि त खासै बोलेको सुनिएन भनेर पुरै गाली गलोज पनि च्याट कम्युनिटीतिर देखिन्छ। त्यहाँ भनेका छन्, च्याट रिज्युमका कुराहरू छन्, लघु उद्योग सञ्चालनका कुराहरू छन्, रिमोटिङ अपर्च्युनिटी अफ बिजनेसका कुराहरू छन्, सिफ्टिङ अफ प्रोसेसका कुराहरू छन्, एडमिनिस्ट्रेसन अफ रिल्याक्सेसनका कुराहरू छन्, यस्तै यस्तै थपहरू के छरिरहेका साना पुँजीका कुराहरू छन्। पुँजी बजारको कुरा त अन्तिमतिर गएर 10औं नम्बरमा राखिएको रहेछ। यो पनि समाचार हो। मुलुक ग्रेड लिस्टमा परेपछि सम्पत्ति शुद्धिकरणका कर्मचारीलाई खुल्यो अवैध आर्जनको ढोका, तर्सिए सरकारी वकिल। लौ, यता फेरि अर्को कमाइ खाने भाँडो बनेछ। ग्रे लिस्टमा परेपछि सम्पत्ति शुद्धिकरण कर्मचारीलाई अवैध कमाउने ढोका खुल्यो भनेको छ। अर्को अख्तियार जन्मेछ यता। अन्यायमा परेका इन्द्रदेवले पाए न्याय, अन्तत सरकारले कुलमानलाई हटायो।
यो भिडियो त तपाईँ हेर्दै नहेर्नुहोस्, अझ रिङ रोडबाट टाढा टाढा बस्न चाहनुहुन्छ भने त यो भिडियो नै स्क्रोल गर्नुहोस्।
यो समाचार हेर्नु त आजका यिनै समाचार, जहाँ गए पनि जुन पत्रिका खोले तिनै समाचार छन्। अब यसपछि हामी जान्छौँ इन्सुरेन्स खबर लगायतका समाचारहरू हेर्न।
तर यदि रिङ रोडबाट नजिकै एकदमै भिआइपी सोसाइटीमा बस्ने मन हजुरलाई छ भने आउनुहोस्, यो घर हजुरको लागि। टोटल ल्यान्ड 4 आना क्षेत्रफलमा फैलिएको मण्डीका टाढा ठ्याक्क हजुरको ह्याम्स हस्पिटलबाट एकदमै नजिकै धुम्बाराई चोकबाट करिबन तपाईँको 700 मिटरको डिस्टेन्समा यो ब्युटिफुल 4 आना क्षेत्रफलमा फैलिएको घर देखाउँदैछु।
अब यत्रो बेर हामीले भन्यौँ कुलमान गए, इन्द्रदेव शाक्य आए, तर सरकारका सञ्चार मन्त्री भन्छन् कुलमानलाई हटाउने बारे निर्णय भएकै छैन भन्ने शीर्षकको समाचार छ इन्सुरेन्स खबरमा, यो पनि पढ्नुपर्छ।
साउथ एन्ड वेस्ट डिरेक्सनमा फेस गरेको छ। अगाडिपट्टि हजुरले 13 फिटे ढलान बाटोको एक्सेस पाउन सक्नुहुनेछ। आउनुहोस् अब घरको कुरा गरौँ। पार्किङ स्पेस एकदमै स्पेसियस छ, जहाँ चाहिँ हजुरले ग्राउन्ड र बेसमेन्ट गरेर 2 BHK रेन्टमा लगाउन सक्नुभयो भने माथि आफू बस्नको लागि पाउन सक्नुहुनेछ 4 BHK, जुन मध्ये हजुरको एउटा भने master bedroom with attach bathroom रहेको छ।
नेपाल सरकार मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई बर्खास्त र इन्द्रदेव शाक्यको नियुक्तिको खबर सञ्चार माध्यममा भाइरल भइरहँदा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बैठकमा घिसिङबारे कुनै निर्णय नभएको दावी गरेका छन्।
अलमोस्ट फुल्ली फर्निस भन्दा मात्रै हुन्छ, हजुरको बेड सेटअप मात्र छैन, नत्र भए पार्केटिङ।
मन्त्रीपरिषद बैठकबाट बाहिरिएपछि सञ्चारमन्त्री गुरुङसँग बालुवाटार परिसरमा पत्रकारले कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा सञ्चारमन्त्री गुरुङले भन्छन्, कसले कुलमान घिसिङले भन्या हो? पत्रकारले होइन, स्रोतले भन्या हो, खोइ हाम्रो सरकारलाई त थाहा छैन। उनले बैठकपछि पत्रकारसँग कुराकानी गर्दै मन्त्रीपरिषद बैठकले बेपत्ता तथा सत्य निरूपण आयोगको पदाधिकारीको नाम सिफारिस गर्ने समितिको म्याद थप गर्ने लगायतका जिम्मा जम्मा 3वटा एजेन्डा बैठकको निर्णय भएको जानकारी गराएका छन्। सञ्चारमन्त्री गुरुङले सिफारिस समितिको म्याद सकिएकोले पुनः बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्न पूर्व न्यायाधीश ओमप्रकाश मिश्र, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा सदस्य पूर्व महाधिवक्ता खम्बबहादुर खाती, सङ्खुवासभाका डाक्टर अर्जुन कुमार कार्की, इष्टलता तामाङ गोर्खा सदस्य रहेको सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। यस्तै साथै मन्त्रीपरिषद बैठकले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि सिफारिस गर्न उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति पनि गठन गर्ने निर्णय गरेको छ। चैत्र 19 देखि 23 गतेसम्म थाइल्यान्डको राजधानी बैंककमा आयोजना हुने विश्वटेक बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डलको सहभागिता रहने प्रस्ताव पनि मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। यी तीनवटा बाहेक अरू विषयहरू छलफल भएर निर्णय भएका छैनन् भनेर सञ्चार मन्त्रीले भनेका छन्। तर पत्र पत्रिका पुरै न्युजहरूमा कुलमान हटे ऊ आए भनेर छ।
सत्य तथ्य त अब बहुमानै जानुन् भन्ने कुरो आयो। हेर्नुहोस्, सरकारले भन्छ हटाएको छैन, जनता र नेताले भन्छन् हटाइसक्यो, गइसक्यो पद सर्वोच्च जान्छ समेत भन्न भ्याइसके। क्रेटा इभीको मूल्य 51 लाखमै खोल्यो हुन्डाईले, पेट्रोल डिजेल पेट्रोलको भर्सनको क्रेटा 9 लाखसम्म मूल्य घट्यो भन्ने कुराको चर्चा पनि रहेको छ। यो सिंहदरबार पोस्टको समाचार हो। यो नेप्सेको सिइओमा नारद लुइटेल आए, आमै अर्का हली भन्ने शीर्षकमा समाचार पनि छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र शाक्य, ल हेर्नुहोस्, अब उता सरकारले भएन भन्छ, यता हो भन्छ, कसको कुरो पत्याउनु? Don't go with news. आधी घन्टामा पुरै क्यान्सल भयो नि, प्रस्ताव गरे काम आधी घन्टामा चैट भयो, फेरि उल्टो उल्टो काम गर्यो। हेर्नुहोस् यहाँ पुरै हल्ला खल्ला। अब जाउँ बिजनेस न्युजतिर, यता पनि छन् त्यही दुईटा समाचार हुन्। साल ट्रेडिङमा 18 वर्षदेखि उर्मिला श्रेष्ठको एक छत्र राज तर देखिँदैन सुधार। ल साल ट्रेडिङमा उर्मिला श्रेष्ठले 18 वर्षसम्म बुढो हुन्जेलसम्म खाइछिन् तर गरिनन् केही। अब गभर्नर समिति त हामीले सुनिसक्यौँ, क्रेटा इभीको कुरा आइसक्यो, नारद लुइटेल पनि भइसक्यो। हेर्नुहोस्, अब हामीले रोएर केही फाइदा छैन। कुलमान घिसिङको बर्खास्तीप्रति विश्वकुमार शर्माको असहमति, यो त अब नभए उल्टो बाटो गन्तव्यमा पुगिन्छ भन्ने कुरा आयो। बालेन शाहको कडा चेतावनी, एक हप्तामा आएर भने कुटुकुचामा गाड्छु, के तेरिका गाह्रो छ हौ। कुलमानलाई बर्खास्तीप्रति प्रचण्डको कडा आपत्ति, 2/3 दम्बमा सरकारले गर्यो गल्ती, सरकार भन्छ गरेको छैन, अब कसको कुरो पत्याउनु। समाचार चाहिँ बेगलती छ, पत्रकारले काम पाए। अब जाउँ बिजमाण्डुतिर केही छ भने हेरिहालौँ। कालीमाटीमा काउलीको भाउ बढो, आज तरकारी र फलफुलको थोक मूल्य कति? ल यही छ पढ्न लागेको समाचार, अरू सबै कुलमान बाहेक केही छैन। नेप्सेको सिइओ कुलमान, हितेन्द्र शाक्य, यही हो। टेस्लालाई उछिन्दै बीवाईडीको वार्षिक बिक्री पहिलो पटक 100 अर्ब डलर नाघ्यो। हेर त, डोनाल्ड ट्रम्पले कुन दिन यसलाई पनि रोक लाउँछन्। कुलमानलाई पदबाट हटाउने सरकारको निर्णय, तर सरकार भन्छ गरेको छैन। शेयर बजारमा हरियाली 26 अङ्कले बढ्दा कारोबार रकम 4 अर्बभन्दा कम। के हो, 4 अर्बभन्दा बढी भएको छ त। ल पत्रकारले के लेख्छन् लेख्छन् गाह्रो पार्छन्। हेर्नुहोस्, अब त्यही प्राधिकरण र त्यही कुरो छ, अब के पढ्नु। ऊर्जा नीति संवाद कार्यक्रम थप 1 वर्षका लागि नवीकरण भएर छ, यो पनि समाचार यतै छ। माथिल्लो मोदी ठेक्का प्रक्रियामा राज्यमन्त्री र प्राधिकरणका कार्यकारी निर्देशककै मिलिमतको आशंका भएको छ भनेर यो माथिल्लो मोदीको रहेछ कुरो। कहाँ हो यो माथिल्लो मोदी, हाम्रैतिर हो कि क्या हो? अब जाउँ अर्थबीटतिर। अर्थबीटको समाचार पत्रकार निदाएछन्, कुनै नयाँ न्युजहरू यिनले लेखेका छैनन्। यसपछि हामी कान्तिपुर दैनिकतिर जानुपर्छ भन्ने कुरो लागिरहेछ। प्राधिकरणबाट हटाइए कुलमान भन्ने शीर्षकमा कान्तिपुरले पनि लेखेको छ। सरकारका प्रवक्ताले छैन भनेका छन्। अब सत्य तथ्य आफै जानुन्। छाप्रोमा अस्पताल एम्बुलेन्स चालक सञ्चालक हुन्, जोखिममा छन् बिरामी भन्ने शीर्षकमा जनक मेमोरियल हस्पिटल प्रणालीको कुराहरू छन्। कान्तिपुरको बक्स न्युज छ पहिलो पृष्ठमा। अब इबीले त बजार खाएर छ, पत्रिका पनि खाएर छ। यसपछि भित्र पृष्ठतिर लागौँ। सङ्क्रमणकालीन न्याय टुङ्गाउन शीर्ष नेता एक ठाउँमा आएका हुन् भन्ने कुरा शक्ति बस्नेत र अग्नि खरेलले भनेका छन्। मिलापत्रको प्रलोभन र धम्कीपछि पीडित परिवार टहरोबाट पनि विस्थापित बनेका छन् भनेर मायाका नाममा दलितमाथि गरिएको ज्यादतीको कुरा चर्चा यता पनि छ। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति अदालतद्वारा पुनः स्थापित भएका छन् भन्ने शीर्षकमा समाचार पनि थप भनेको छ। सचिव र सहसचिवको सङ्ख्या घटाउँदै अतिरिक्त सचिव राख्न सहमति भन्ने शीर्षकमा यो समाचार छ। भित्री पृष्ठमा भने कुलिङ पिरियड प्रस्तावमा मुख्य सचिव र सचिवहरूको असहमति रहेको छ भन्ने कुरा आयो। पदबाट जाँदा बित्तिकै अर्को खान पर्यो घुँडे भाउ। नेता राजको अन्त्य किन भन्ने शीर्षकमा कृष्ण खनालले लेख लेख्नु भएको छ। केयुका उपकुलपतिका प्रत्याशीहरूको अङ्क सार्वजनिक गरियोस् भन्ने शीर्षकमा सम्पादकलाई चिठी पनि आएको रहेछ। देशको सिमाना पार गर्दैछ भ्रष्टाचारले भन्ने शीर्षकमा थप लेखहरू पनि छन्। कृषकका लागि गतिशील समर्थन मूल्य हो भन्ने कुरा कृष्ण शर्माले लेख्नु भएको छ लेख। यसपछि थप समाचारतिर लागौँ। समाचार के छ? गभर्नर छान्न अर्थमन्त्रीको संयोजकत्वमा बन्यो समिति। नेप्सेको सिइओमा आए लुइटेल। 6 कारोबार दिनपछि बल्ल नेप्सेमा देखियो हरियो। ऋणको जोखिम घटाउन इन्भेस्टमेन्ट कम्पनी खोलियो। यस्तै यस्तै समाचारहरू छन्। भैरवबाट अन्तर्राष्ट्रिय उडान फेरि शून्य भएको छ। हेर दुःखद खबर। यस्तै अब उही डोमेस्टिक गर्ने बस्ने। अब जाउँ लखनऊमाथि दिल्लीको अविश्वसनीय पुनरागमन भनेर यो आइपिएलको समाचार हो। यो बराबरी खेल्ने नेपालको सोच छैन भनेर यो खेलकुदको समाचार पनि छ भन्दै अब जाउँ आजको समाचार पत्र दैनिकतिर। ल समाचार पत्र त विज्ञापन पत्र भन्छु मैले। पहिलो पृष्ठमा पुरै ओल्डलिङको विज्ञापनले खाएछ, दोस्रो पृष्ठमा नि कङ्ग्रेचुलेसन उसैको ओल्डलिङकै छ। अब जाउँ तेस्रो पृष्ठलाई पहिलो पृष्ठ मानिएको छ। विद्युत प्राधिकरणमा कुलमानलाई हटाएर शाक्य नियुक्त, सरकार भन्छ होइन। प्रधानमन्त्रीको हवाला दिएर आएका समाचारमा सत्यता छैन भन्ने शीर्षकका थप समाचार पनि छ।
त्यसपछि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सहमति भएको रहेछ शीर्ष तीन नेताको बैठकबाट। प्लाइवुड उद्योगको भीषण आगलागी, करोडौंको लगानी बन्यो खरानी, आगलागी रोक्नलाई धेरै ढिलो भयो भन्ने कुराको चर्चा पनि छ। सगरमाथा हिमालका विविध पक्षका विषयमा पनि थप लेख लेखिएको छ। न्यायपालिकामा सुधारको खाँचो भन्ने शीर्षकमा सम्पादकीय पनि रहेछ। यसपछि अर्को पृष्ठ त पुरै विज्ञापनले भरियो, 35 दिने सूचना। यसपछि अर्को पृष्ठ पनि पुरै विज्ञापन। समाचार कहाँ छ हो? समाचार पत्र जसको नाम गोरे हुन्छ उसको नाम कालो हुन्छ, अनुहार कालो हुन्छ भन्थे। समाचार पत्रमा समाचार नभएर विज्ञापन मात्रै छ। ल आज पनि पुरै विज्ञापनले भरियो। ल यति जय होस्। अब जाउँ राष्ट्र ब्याङ्कको डेटा हेर्न। अब आज 25 तारिक हो, 20 तारिक र 19 तारिकको डेटा पब्लिस भएर छ। डिपोजिट पनि बढेको रहेछ, 6762 यो टोटल डिपोजिट हो। कमर्सियल ब्याङ्कको डिपोजिट हेऱ्यो भने 6036 छ। अदर बेफाइ टोटल डिपोजिट हेऱ्यो भने 726 छ। टोटल ल्यान्डिङ 5456, यता पनि बढेकै देखियो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4842, अदर बेफाइ टोटल ल्यान्डिङ 613 छ। सिडी रेसियो 79.41 छ भने अन्तर्ब्याङ्क ब्याज दर 3 छ। लगानी बिस्तारै, डिपोजिट पनि बिस्तारै बढ्दै गइरहेको देखियो। अब जाउँ आजको प्रेरक प्रसङ्ग मनको शान्ति भन्ने शीर्षकमा। एक किसानको एउटा पुरानो घडी हरायो। एक किसानको एउटा पुरानो घडी हरायो। घडी महँगो नभए पनि पत्नीले जन्मदिनमा उपहार दिएको हुनाले उनका लागि यो निकै प्रिय थियो। त्यसैले उनले यताउति गरेर सबैतिर खोजे। छोटा कोठादेखि आफू पुगेको खेतबारीसम्म सबैतिर खोज्दा पनि नभेटिएपछि उनी निराश भए। तैपनि उनले घडी भेटाउने आशले टोलभरिका बालबालिकालाई बोलाएर खोज्न लगाए। घडी भेटाउनेलाई 100 रुपियाँ इनाम दिने पनि घोषणा गरे। किसानको अनुमति पाएपछि बालबालिका हल्ली खल्ली गर्दै सबैतिर छरिएर खोज्न थाले। तर लाख कोसिस गर्दा पनि उनीहरूले घडी भेटाउन सकेनन्। घरभित्रदेखि बाहिरसम्म सर्वत्र छापा मारिसक्दा पनि घडी नभेटिएपछि उनले पनि हार माने। उनीहरूले भने, माफ गर्नुहोस् काका, हामीले तपाईँको घडी भेट्न सकेनौँ, सायद अब यो घडी कहिल्यै भेटिने छैन। त्यति नै बेला भिडबाट एक बालकले भने, काका एकपटक थप मौका दिनुभयो भने त यो घडी भेटाउन म सक्छु कि, तर यसपटक मैले घडी एक्लै खोज्नेछु। किसानले ती बालकलाई अनुमति दिए। बालक घरभित्र प्रवेश गरे। उनी एक एक कोठा चोठा चार्दै खोजी गर्न थाले। उनी कुनै पनि कोठामा पस्थे र चुपचाप शान्त भई एकछिन बस्थे र एकछिनपछि अर्को कोठामा पस्थे। अन्तिममा बालक किसान सुत्ने कोठामा पसे। त्यहाँ पसेको केही बेरमै उनले हातमा किसानको घडी लिएर बाहिर निस्किए। आफ्नो घडी भेटिँदा किसान दङ्ग परे। उनले बाचा अनुसार बालकलाई 100 रुपियाँ इनाम दिए। किसानले बालकलाई उनले घडी कसरी फेला पारे भनेर प्रश्न पनि गरे। बालकले भने, म हरेक कोठामा गएर शान्त भएर बसेर घडीको टिकटिक सुन्न थालेँ। सुन्दै जाँदा मैले तपाईँ सुत्ने कोठाको दराज पछाडिबाट आवाज आइरहेको पत्ता लगाएँ र त्यहाँ खोज्दा घडी भेटियो। आखिर मनको शान्तिबाट हामीले भेटाउन नसक्ने के नै छ र काका भनेर ती बालकले ती किसानलाई भनेको कुरा। त्यही भएर हल्ला खल्लामा बसेर व्यापार व्यवसाय गरियो, व्यापार गरियो, व्यवसाय गरियो र लगानी गरियो भने हल्लाले हल्लाउँछ। त्यस कारणले गर्दाखेरि शान्त बसौँ भन्ने कुरो आयो। शान्त बस्यो भने सफलता मिल्छ। अब राजा आउँदैनन्, राजा आउँदैछन्, सबैले हातमा जुत्तामा तुना कस्न लाउनु, राजा आउँदैछन्, सबैले जुत्तामा तुना कस्न सिकेर आउनु, खुट्टामा तेल घस्न सिकेर आउनु, जुत्ताको पूजा आरती भेटी घाटी गर्दा घुँडा मारेर बस्न सिकेर आउनु, we want जुत्ता तन्त्र, जुत्ता आऊ देश बचाऊ भनेर यो हिजो बिहानको थियो। अब आजको तातो हेरौँ। Sir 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 भन्ने शीर्षकमा सुरु गरिएको छ। सर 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 हेर्नुहोस् त उता बाकसमा आएर एयरपोर्टमा मान्छेहरू झर्दैछन्, ठिक छ झर्दै गर्छन्, खै यता कुलमान हटाउँ। सर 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 हेर्नुहोस् त उता तुइनबाट खसेर मान्छेहरू मर्दैछन्, ठिकै छ मर्दै गर्छन्, खै यता कुलमान हटाउँ। सर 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 हेर्नुहोस् त उता चारैतिर चोर देश छोड भन्ने नारा लाउन थाले, ठिकै छ लाउँदै गर्छन्, खै यता कुलमान हटाउँ। सर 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 हेर्नुहोस् त उता गाउँमा कोही छैन, मरेको मान्छेले मलामी नपाउन थालिसके, ठिक छ नपाउँदै गर्छन्, खै यता कुलमान हटाउँ। सर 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 हेर्नुहोस् त उता राजा आऊ देश बचाऊ भनेर जुत्ता लाउन थालिसके, ठिक छ आउँदै गर्छन्, खै यता कुलमान हटाऊ। सर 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 हेर्नुहोस् त उता 27 खर्ब पुग्यो ऋणले देश खानै लाग्यो, ठिकै छ खाँदै गर्छ, खै यता कुलमान हटाऊ। सर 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 हेर्नुहोस् त उता हजुरहरूको योगदानले गणतन्त्र जानै लाग्यो, ठिकै छ जाँदै गर्छ, खै यता कुलमान हटाऊ भनेर यो आजको कविता थियो। डिकाबिनाको कवि अर्जुन पराजुलीको कवितासँगै मसँग सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। ल गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याटतिर लागौँ। समाचार सुनौ, -50 त हो नि आज भनेर बिहान बिहान पुरै आस मारेको च्याट रहेछ। सुरुवातमै समाचारको प्रतीक्षा गरिएको छ भन्ने चर्चा पनि छ। प्रचण्डका कार्यकर्ता बाहिर कुटाई खाँदै थिए, भित्र एमसीसी व्याख्यात्मक टिप्पणी गरेर पास गरे। अहिले कुलमान टिआरसी पास गर्ने सहमति गरेर हटाइए। फेसबुकमा स्ट्याटस लेखे, त्यसै छेपारो भनेका रहेनछन् कमरेड प्रचण्डलाई भन्ने कुरो पनि आएछ। आज चिन्नुभएको हो र हामीले त उहिले चिनेर भोट दिन छोडेको हो। कोही पनि माओवादी नेता कार्यकर्ताले सामाजिक सञ्जालमा गोहीको आँसु नजार्नुहोला। पुष्पकमल दाहालले टिआरसीसँग कुलमान साटेको छर्लङ्ग भइसक्यो, तीन नेताको बैठकले निर्णय गरेर कुलमान हटाइएको हो भनेर पनि भन्नुभएको छ। नेपालीका लागि खुसी खबर, हटाइए कुलमान भन्ने शीर्षक छ। म किन खुसी हुनु र? म खुसी हुँदिनँ। हेर्नुहोस्, म खुसी पनि हुनु छैन, दुखी पनि हुनु छैन। राम्रोलाई राम्रो भन्ने हो, राम्रो गरेको चिजलाई राम्रो भन्नुपर्छ, नराम्रो गरेको छ भने नराम्रो भन्नुपर्छ। बहुमान बनाउनु हुँदैन भन्ने चर्चा मात्रै हो मेरो। सबै खराब छन् भनेर यी सबै भगवान हुन् भन्नु पनि हुँदैन र यी भगवान हुन् भनेर अरूलाई खराब मात्रै भन्नु पनि हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। हेर्नुहोस्, आज नेपालीजी खुसी या दुखी के हुनुहुन्छ, जनता जान्न चाहन्छ भन्ने कुरो चर्चा छ। म खुसी पनि छैन, दुखी पनि छैन। हेर्नुहोस्, राम्रा चिजलाई राम्रो भन्ने हो, नराम्रो चिजलाई नराम्रो भन्ने हो। जब 4 महिना बाँकी थियो हटाउनै किन पर्थ्यो भन्ने कुरो पनि मलाई हो। हेर्नुहोस्, सरकारको राजीनामा भन्नु खबर पढ्नुहोस् त भन्ने कुराको चर्चा छ। Are you happy or sad भन्ने कुराको चर्चा पनि छन्। खबरदार मेयर बालेन फोहोरीलाई टुकुचामा गाडेर टुकुचालाई थप दुर्गन्धित बनाउन पाइँदैन, यिनीहरूलाई गोहीको आहारा बनाइदिए ठिक हुन्छ भन्ने चर्चा पनि रहेछ। मान्छेमा आक्रोश छ। राशिफल दुर्गा प्रसाद भण्डारी भन्दा दुर्गा प्रसाद परसाईको लेख्न लाउनु पर्यो हगि भन्ने कुरोको चर्चा रहेछ। पर्सि 15 गते माइतीघर आन्दोलनमा जानै पर्ने बाध्यता बनाए बजारले गर्दा भन्ने चर्चा रहेछ। यहाँहरू जस्ता पुराना र अनुभवी लगानीकर्ता यसरी हक्कानिन थालेपछि हामी जस्ता बबुरो बालक के गर्ने होला, यो चर्चा पनि गर्नुपर्नेछ। एक हप्तामा कर्मचारीले तलब पाएनन् भन्ने चर्चा त छँदैछ। म राजालाई चिया खै यति बेला पनि छैन भन्ने कुराको चर्चा रहेछ। डेलिभरी दिनलाई प्रसुति गृहमा ठाउँ छैन रे भन्ने कुराको चर्चा छ। काठमाडौँका सांसदले कुलमान हटाउनु गलत भन्नै पर्दछ, नत्र त 84मा यिनलाई गाह्रो पर्दछ भन्ने कुरा पनि आएको छ। भाउजूले अनुमति दिएपछि कसको के लाग्छ भन्ने चर्चा पनि छ। कुनै समय धुर्मुसीले पनि देश बनाउँछ भनेकै हो भन्ने कुरो चर्चा पनि छँदैछ। यो हप्ता सेयर नबढे म सबलाई टुकुचामा पारिदिन्छु भन्ने कुरा पनि चर्चा रहेछन्। के गर्ने यति भनेर सेयर बढ्ने भए त गाह्रो थियो। कालो मोसो र जुत्ताको माला कुनले लाउँछ अनि बल्ल बजार बढ्छ भन्ने चर्चा चाहिँ हुन थाल्दैछ, बल्ल सुनिँदैछ। आजको दिन पो हो त कुलमान गैयाले बाले पुरा गरिदिए मनको कुरा भन्ने कुरा पनि चर्चा रहेछन्। हेर्नुहोस्, हेर त मलाई जिस्काउने साथीहरू पनि थुप्रै हुनुहुन्छ। काङ्ग्रेस पार्टीलाई दाजु भाउजूले विशिष्ट योगदान दिइरहेका छन्, काङ्ग्रेस जन चाहिँ खुसी छन् भन्ने कुराको चर्चा छ। भोलि र पर्सि 2 दिन बजार टिक्यो भने सबैका कित्ता खोसिन्छन्। हो, 4 वर्ष भयो यही सुनेको, अहिले पनि कित्ता खोसिएकै छ, सुनिएकै छ। तर कुन दिन खोसिन्छ त्यो धेरै ढिलो मात्रै थाहा हुन्छ खोसिएको। ट्रेडरको सातो लाने खेलाडीको कलालाई क्याप्चुलेसन भनिन्छ भन्ने चर्चा पनि रहेछ। यही समाचारहरू पनि छन् च्याटमा साथीहरूले लेख्नुभएको। आज त हाम्रो मास्टर साहब दीपक खड्का भन्दा पनि बढी खुसी देखिन्छन् भन्ने चर्चा पनि रहेछन्। अब दीपक खड्काले स्काउटमा र विद्युत प्राधिकरणको कर्मचारीलाई खुवाउन चोखोपन किन्ने यिनै मान्छे हुन् भन्ने पनि चर्चा रहेछ। कामनपाले टुकुचोमा खाल्टो खन्न बिड आह्वान गर्दैछ भन्ने चर्चा पनि रहेछ। साथीहरू आज धेरै एक्टिभ हुनुभएको छ। कुलमानले राम्रो गरे, लोकप्रिय भए, तर पछिल्लो समय उनले आफ्नो लोकप्रियतालाई सरकारलाई चुनौती दिने र राजनीति गर्ने माध्यम बनाए। अन्ततः सरकारले उनलाई सांसद हुन सजिलो हुने गरी बाटो खोलिदियो। बिल्कुल बुझ्नेले यसरी बुझ्छन्, तर के गर्ने, गाली गर्नेको पछाडि त सकिन्न। विद्वत्ता भने विद्वत्ता हो। हेर्नुहोस्, अब देशको भलो चाहने मान्छे होइन जस्तो लाग्यो भन्ने कुरा हेर्नुहोस्। अब आफ्नो भलो चाहौँ पहिला, देशको भलो पछि सोचौँला। पहिला आफ्नो भलो चाहनु पर्यो। हेर्नुहोस्, पहिला बाँच्नु पर्यो। आफू रहे त देश, देश रहे त नरेश, नरेश रहे त त्यसपछि विश्व भन्नुपर्छ। हेर्नुहोस्, आज पाप मोचन एकादशी हो। आज व्रत बसेर पूजा आराधना गरेमा पापबाट मुक्ति पाइने विश्वास रहेको छ भन्ने चर्चा पनि रहेछ। कामनपाको शाह धन धान्न नसकेको घाँडोतन्त्रले देशको राजा बोल्दा कम्पन आउने सामान्य हो भन्ने कुरा पनि चर्चा। एउटा बालेनलाई धान्न नसकेका छ गणतन्त्रले, राजा आउँदा त के धानोस्, राजाको बोली के धानोस् भन्ने कुरा छ। गाडी म हाँक्दै थिएँ, गाडी ओह्रालो लाग्यो, मैले तल नजर भने तर गाडी तल तल गयो, यो गलत भयो, गाडी माथि जानुपर्ने ओह्रालो लाग्यो, गाडीले भनेको कहिले सुन्ने, गाडी अब सुध्रिनुपर्छ, मैले पटक पटक भन्दै आएको छु भनेर गगन थापा र विश्वप्रकाश शर्मा भनेर लेख्नु भएको छ। उहाँहरूको सायद यो बाइट होला, महेश खनाल सरले लेख्नुभएको। उहाँलाई पनि धन्यवाद व्यक्त गर्छु। अनलाइन खबरको 2025 6 टाइम छ हामीसँग, 8 बजी त बजिसक्यो, त्यही पनि भयो भने हामी हेरिहालौँ। यो नम्बर चाहिँ के छ, अन्तिम नम्बर छ अनलाइन खबरको समाचार Leaked advance warning of US attacks. ल 164 8141 के खुल्छ? ल, अमेरिकी आक्रमणको पूर्व सूचना लिक, यो समाचार रहेछ। अमेरिकी आक्रमणको पूर्व सूचना लिक कसरी भयो सम्भव भन्ने शीर्षकमा यो अमेरिकाका राष्ट्रपति उपराष्ट्रपति सहितको फोटोसहित यो खबर लेखिएको छ अनलाइन खबरमा। च्याटमा के भइरहेको थियो भन्ने कुराको चर्चा छ। ट्रम्प प्रशासनद्वारा गल्ती स्वीकार गरिएको भन्ने चर्चा पनि यो समाचारमा गरिएको छ। आज रातो हुने भए हिजो हरियो हुने थिएन भन्ने कुरो चर्चा पनि रहेछ। यस्तै यस्तै समाचारले भरिएको छ। केशव पौडेल अरूको स्ट्याटस कपी गरेपछि क्रेडिट नि दिने गर्नु भन्ने चर्चा रहेछ। हो, भन्नुपर्छ। हेर्नुहोस्, आफूले लेखा हो कि अरूको चिज कपी गरे हो भनेर अरूको सेयर कुरेर अरूको कुरा सुनेर सेयर किनेर घाटा खाने सकिने नै हो भन्ने चर्चा पनि यहाँ व्यक्त गरिएको रहेछ। कता हिँडेकी टुकी बालेर इन्भर्टर बालेर भन्ने चर्चा पनि रहेछन्। घाटा खाँदा नि तागत झनै बढ्ने रहेछ भन्ने कुरा, बोल्ने तागत बढ्ने रहेछ भन्ने कुरा आयो। आज नेफोली र परिवर्तनले खसी ढाल्लान् जस्तो छ है निम्तो सारी सबैलाई। हेर त हेर, कति गाली गरेको बिहान यस्तो गर्नु हुँदैन साथी। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु सरकारको उल्टो दिनगति सुरु हो। 15 गतेलाई थप ऊर्जा मिलेको छ भन्ने चर्चा पनि बाह्र छ। लौ, आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने लगभग 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि मैले रुम बन्द गर्छु। आइदिनु भयो, सुनिदिनु भयो। भोलि बिहान ठिक 7 बजे फेरि आउँला। सबै माथि बसेका साथीहरूले छोडेर गएछन् र सबैको जय होस्। सबैलाई नमस्कार, सबैलाई शुभ दिन। हरियो भयो भने खुसी हौँ, रातो भयो भने त छँदैछ दुखी हुनु गाह्रो।